धनगढी उपमहानगरपालिकाले नाली थुनेको खबर पाउनासाथ सरसफाइ गर्दै आएको छ। वडा कार्यालय तथा जुनसुकै नगरवासीले नाली बन्द भएको खबर गर्नासाथ खोल्न सफाइ कर्मचारी पठाउने गरिएको छ। नाली बन्द भएको, फोहरमैला भरिएको खबर प्राप्त हुनासाथ नगरपालिकाले समाधान गर्दै आएको हो। तर पनि केही ठाउँमा भने फोहरमैलाले नाली भरिएको अवस्थामा रहेको पाइएको छ। स्थानीयले नालीमा फोहरमैला भरिएको तथा ढक्कन नहुँदा समस्या भएको गुनासो गरेका छन्। उपमहानगरले भने निर्माणाधीन सडकमा ढक्कन सहितको नाली निर्माण भइरहेको बताएको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले नियमित रूपमा नाली सफाई गर्दै आएको बताएको हो। नियमित रूपमै नाली सफा गर्ने टोलीले काम गर्दै आएको छ भने स्थानीयले नाली बन्द भएको खबर गर्नासाथ खुलाउन कर्मचारी परिचालन गर्ने गरिएको बताउँदै नगरपालिकाका सरसफाई तथा वातावरण शाखा प्रमुख अशोक अवस्थी।
धनगढी उपमहानगरपालिकाले नाली सरसफाइ गर्नको लागि अलग्गै एउटा टिम बनाएको छ सरसफाइ कर्मीहरूको। हामीलाई वडाबाट पनि फलानु ठाउँमा यसरी नाली बन्द भएको छ, सफा गरिदिनुहोस् भनेर हामी त्यो अनुसार पनि गरिदिन्छौँ र हामीले आफूले अनुगमनको क्रममा गयो भने पनि नाली सफा गर्छौँ र सँगसँगै स्थानीयबाट पनि आयो भने हामीले त्यो पनि सफा गरिदिन्छौँ। यदि कुनै ठाउँमा त्यस्तो छ, त्यस्तो भएको छ भने धनगढी उपमहानगरपालिकाको सरसफाइ शाखामा सम्पर्क गरेर जानकारी गराइदिनु भयो भने हामीले त्यो जानकारी आएको अनुसारको प्रायोरिटी बेसिसमा त्यो हामी नाली सरसफाइ गरिदिन्छौँ।
नगरवासी तथा सडक प्रयोगकर्ताहरूले जथाभावी प्लास्टिक बोतल, टिनका डिब्बा र अन्य फोहोर मैला सडकमा फाल्दा नाली पुरिने समस्या बढ्ने गरेको छ। यस्तै नगरका भित्री सडकमा निर्माण भएका नालीमा ढक्कन नहुँदा मान्छे लडेर नालीमा खस्ने, सडकको फोहोर नालीमा पसेर भरिने, ढुङ्गा इँटा नालीभित्र पस्ने र नालीको दुर्गन्ध सहनुपर्ने समस्या छन्। तर नयाँ निर्माणाधीन सबै सडकमा नाली निर्माणसँगै ढक्कन पनि निर्माण हुने भएकाले नाली पुरिने र ढक्कनका कारण दुर्घटना तथा अन्य समस्या नहुने बताउँछन् डिभिजनल इन्जिनियर दिजराज भट्ट।
कति ठाउँमा नाली ढक्कन सहितका नाली बनेका छन्, कति ठाउँमा चाहिँ बिना ढक्कनका पनि नाली बनेका छन्। अब बिना ढक्कनका नालीलाई ढक्कन हाल्दै लैजाने हो। अब जहाँ निर्माणाधीन सडकहरू छन् केही ठाउँमा ढक्कनहरू चाहिँ टुटेका छन्, फुटेका छन्, त्यसको लागि चाहिँ अब सम्बन्धित निकायलाई बनाउने भनेर चाहिँ भनिसकेको छ।
निर्माणाधीन सडकमा ढक्कन राखिने भए पनि अहिलेसम्म निर्माण भएका भित्री सडकका नालीहरूमा भने तत्काल ढक्कन राख्न नसकिने बताइएको छ। एकै वर्ष बाँकी सडकमा ढक्कन राख्न ठूलो बजेट चाहिने भएकाले बजेट व्यवस्थापन गरेर क्रमशः ढक्कन राखिने बताउँदै फेरि एकपटक डिभिजनल इन्जिनियर भट्ट।
जो खुल्ला नालीहरू छन् ढक्कन बनाउने चाहिँ अब योजना आउनुपर्ने, ढक्कन बनाउने योजना आइसकेपछि यो क्रमशः बन्ने कुरा हो। अब त्यो ढक्कन लगाउन अलिकति फेरि बजेटको पनि बढी नै चाहिने भए हुनाले केही ठाउँमा त्यसरी रहेका छन्। बिस्तारै बिस्तारै निरन्तर क्रमागत रूपमा बनाउँदै लैजाने अवस्था हो।
मुख्य सडकका नालीमा ढक्कन राखिने र फुटपाथ समेत निर्माण गरिएकाले समस्या नभए पनि ढक्कन नभएका सडक प्रयोग गर्न समस्या हुने गरेको छ। ढक्कन नहुँदा नालीमा फोहोर मैला खसेर भरिने, मान्छे नै लड्ने र समुदायमा नालीको कारण दुर्गन्ध फैलिने समस्या छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।